लघुवित्त वित्तीय संस्थाहरूको चर्को ब्याजको मारमा परेका पीडितले आत्महत्या गरेको, घर छाडेर भागेको, आत्मदाह गरेको समाचारहरू आजभोलि दैनिक जसो आइरहने समाचारका हेडलाइनहरू हुन्। दुर्गम गाउँका विपन्नहरूसम्म वित्तीय पहुँच पुर्याउँदै तिनलाई गरिबीको दुष्चक्रबाट निकाल्ने परिकल्पनाले खोलिएका लघुवित्त संस्थाहरू यतिखेर नवसामान्तमा फेरिएका छन्। यिनले असुल्ने चर्को ब्याजदर र विभिन्न शुल्क शोषणको अर्को नमुना भइरहेको छ। नमस्कार, म हुँ मोनिका सिंह। कार्यक्रम इनसाइड स्टोरीमा यहाँहरूलाई स्वागत छ। राजधानीमा अहिले लघुवित्त पीडितहरूको आन्दोलन विभिन्न रूपमा र स्वरूपमा भइरहेको छ। आन्दोलनमा आम भुइँ मान्छेहरूको उल्लेखनीय सहभागिता र समर्थनबाट सजिलै के बुझ्न सकिन्छ भने लघुवित्तको समस्याले अब कोही अछुतो हुने अवस्था छैन। काखमा लालाबाला बोकेर लघुवित्त विरोधी आन्दोलनमा उत्रिन आखिर दूरदराजका महिलाहरू किन बाध्य भए? प्रश्न गम्भीर छ। विकट गाउँमा भएका साना उद्यमीलाई सहज ऋण प्रवाह गरी आत्मनिर्भर बनाउँदै गरिबीबाट मुक्त गर्न भन्दै गाउँ गाउँमा लघुवित्त खुले। गाउँ गाउँमा खुलेका लघुवित्तले आफ्नो उद्देश्य परिपूर्ति गर्नुभन्दा पनि नाफामुखी भइदिँदा मानवीयता समेत बिर्सिए। लगानी उठाउने चक्करमा उनीहरूले ऋणीलाई घरबाट निकाल्ने, घरमा भएका सामान जफत गर्ने, घरमा पालेका कुखुरा बाख्रा हाँस लिएर जाने, आत्महत्या गरे ऋण मिनाहा गरिदिने, किडनी बेचेर भए पनि ऋण असुली गरी छाड्ने, शरीर बेचेर भए पनि ऋण तिर भन्दै गाउँ गाउँमा धम्की दिइरहेका छन्।
फाँसी लगाएर पनि मर्नु, तर हामीलाई किस्ता त चाहिन्छ। अनि कहाँ जाने भन्दा जानु दुई नम्बरी धन्दा गर्न, दुई नम्बरी धन्दा गरेर पनि दिनको 1000 रुपियाँ भए पनि दिनु हामी, तर किस्ता लगेर जान्छौँ, कि त चोरी डकैती गर्न जानु, तर हामी किस्ता लगेरै जान्छौँ भनेको एक किस्ता रोकिएको थियो।
ऋण असुलीमा लागेका लघुवित्तको अत्याचारका कारण यतिखेर घरबार छाडेर भाग्नेको पीडा सुनिसक्नु छैन। गाउँका सोझा साझा जनतालाई धितोको मूल्याङ्कन नगरी जथाभावी ऋणमाथि ऋण थोपर्दा व्यवसायी बन्नुभन्दा पनि उनीहरूको बिल्लिबाँठ हुने क्रम बढ्दो छ। चर्को ब्याज लघुवित्त संस्थाहरूको साझा समस्या हो। विपन्नको जीवनस्तर उठाउने उद्देश्य राखिएका लघुवित्तको ब्याजदर कम्तीमा 18% सम्म छ। यसमाथि नदेखिने अनेकौं शुल्कको बोझ त छँदैछ। 2% सेवा शुल्क र कम्तीमा 0.5% देखि 1% सम्म कर्जा सुरक्षा बीमा बापत असुल गरिन्छ। पशुपालनका लागि कर्जा लिने हो भने त कम्तीमा 1.25% देखि 3% सम्म बीमा शुल्क असुल्ने गरिन्छ। यी सबै शुल्क जोड्दा लघुवित्तले विपन्नसँग ऋणको ब्याज 23 देखि 24% हाराहारीमा असुलिरहेका छन्, जबकि यिनै संस्थाहरूले निक्षेपमा भने अधिकतम 6 देखि 7% मात्रै ब्याज दिन्छन्। अधिकांश लघुवित्तले ऋणीसँग सावारा ब्याज बापतको पहिलो महिनाको किस्ता ऋण दिने बेला नै सुरुमै असुल्छन्। अझ छुट्टै सहकारी खडा गरी त्यसको सेयर किन्न लाउने लघुवित्तहरू समेत छन्। यसरी हेर्ने हो भने 1 लाख लिएको ऋणीको हातमा मुस्किलले 85,000 मात्रै पर्छ। यति चर्को ब्याजमा लिएको ऋणको किस्ता तिर्नुपर्ने समय थोरै मात्र ढिलो हुँदा पनि तिर्नुपर्ने चर्को जरिवाना ग्रामीण सुदखोरको ब्याजको ब्याज भन्दा पनि कैयौं गुणा चर्को त छँदैछ। लघुवित्तहरूको यस्तो उम्किनै कठिन हुने ऋणको चक्रव्यूह छँदैछ। समूहको जमानीमा पाइने ऋण कुनै पनि एकजनाले नतिरे त्यो सावा ब्याज बाँकी सदस्यबाट असुल गरिने भएकाले अतिरिक्त भार समेत बोक्नुपर्छ। हो, लघुवित्तले विपन्न र निर्धा नागरिकलाई गर्नुसम्मको दोहन गरिरहेको छ। गाउँ गाउँमा छिरेका लघुवित्तले जनताको जीवन उकास्ने भन्दै ऋणको पासोमा पारेर अनुचित नाफा लिइरहेका छन्। अवधारणाको दृष्टिकोणले लघुवित्त व्यवसाय होइन, ग्रामीण विपन्न नागरिकलाई वित्तीय पहुँच पुर्याएर जीवनस्तर सुधार्ने, उद्यमशीलताको विकास गरी आम्दानीको स्रोत बढाउन सघाउने विकासको प्रयत्न हो। तर अवस्था ठिक विपरीत छ। दुर्गम गाउँका विपन्नहरूसम्म वित्तीय पहुँच पुर्याउँदै तिनलाई गरिबीको दुष्चक्रबाट निकाल्ने परिकल्पनाले खोलिएका लघुवित्त संस्थाहरू यतिखेर नवसामान्त भइसकेका छन्। यिनले असुल्ने चर्को ब्याजदर र विभिन्न शुल्क शोषणको अर्को नमुना भएको छ, जसले मानिसलाई आत्महत्या गर्नसम्म बाध्य तुल्याएको छ। नेपाल राष्ट्र बैंकबाट अनुमति पाएर तर अनुगमन र नियमन न्यून रहेका लघुवित्तहरू गरिब जनतासँग अनुचित लाभ लिने नयाँ जमिनदारहरूको अवतार हुन्। हो, लघुवित्त वित्तीय संस्थाहरूले ऋण कार्यक्रम चलाउन सकेसम्म अक्षर नचिनेका भित्री गाउँका गरिब र आदिवासी बस्तीमा छिरेका छन्। त्यसमाथि पुरुषलाई सकेसम्म ऋण नै दिँदैनन्। महिलाका समूह खडा गर्छन् र सामूहिक जमानीमा ऋण दिन्छन्। अझ ऋण तिर्छु भनी भगवानको नाममा कसम समेत खुवाउँछन् र ऋणको पासबुक समूहका अध्यक्षले राख्छन्। उद्यमबाट आम्दानी हुन महिनौ लागे पनि गरिब ऋणीहरूबाट सावा र ब्याजको किस्ता भने हरेक महिना असुल्छन्। नियमित कमाई नहुने व्यक्तिले तोकेको दिन समूह बैठकमा सावा र ब्याज सहित उपस्थित हुन नसके समूहमा अपमानित हुनुपर्छ। यस्तो अपमान र लघुवित्त संस्थाका कर्मचारीको टर्चरबाट बच्न महिलाहरूसँग एउटै विकल्प हुन्छ, अर्को लघुवित्तमा सदस्य बनेर ऋण निकाल्ने। नियमित आम्दानी नहुने ऋणीले अर्को लघुवित्तबाट ऋण लिएर पहिलोको सावा र ब्याज बुझाउने क्रमले उनीहरूमाथि ऋणमाथि ऋणको बोझ थपिँदै जान्छ, जसबाट पार पाउन सजिलो छैन। ऋणको यो गोल चक्कर बढ्दै गएपछि महिलाहरूको काम नै समूहको बैठकमा जाने र ऋण लिँदै अर्को संस्थानको ऋण तिर्ने भइसकेको छ। सन् 2000 सम्म राष्ट्रिय ब्याङ्कबाट दुईवटा लघुवित्तले मात्र वित्तीय कारोबार गर्ने अनुमति पाएका थिए, तर चर्को ब्याज आम्दानी, सेवा शुल्क तथा अन्य लाभका कारण प्राप्त हुने ठूलो मुनाफाका कारण लघुवित्त आकर्षक व्यवसाय बन्न थालेको छ। अहिले सयौंको संख्यामा यस्ता संस्थाहरू खुलेका छन् र गरिबमाथि यही रूपमा शोषण गरिरहेका छन्। सेयर बजार नेपाल स्टक एक्सचेन्जमा 47 भन्दा बढी लघुवित्त संस्थाहरू सूचीकृत छन्। सेयर बजारमा मन्दीका बावजुद यीमध्ये 38 भन्दा बढी लघुवित्तको सेयर मूल्य रु 500 भन्दा धेरै छ भने कतिपयको त रु 1000 भन्दा बढी छ। पक्कै पनि लामो समय सामान्ती संरचनामा चलेको हाम्रो अर्थ सामाजिक व्यवहार मुलुकमा प्रजातन्त्रको बहालीसँगै खलबलाएको हो। राजनीतिक र राजनीतिक दुवै तहबाट विभिन्न कालखण्डमा भएका हस्तक्षेपबाट समाजका विभिन्न तह र तब्काका क्रियाशील साहुकारहरू विस्थापित भए पनि तिनै सामन्तहरू बैंक, वित्तीय कम्पनी, सहकारीदेखि लघुवित्तसम्मका वित्तीय संरचनाहरूमा यतिखेर फैलिएका छन्। हो, गाउँ गाउँमा हिजोका सयकडा 36 72को ब्याज साहुको तमसुक र जग्गाधनी पूर्जासम्मको बन्दगीमा जकडिएको सामान्तीको ठाउँमा अहिले बैंक, वित्तीय संस्था र सहकारीले कब्जा गरेको छ। हिजोको सामान्ती वित्त व्यवस्थाको ठाउँ यतिखेर गरिबको उद्धारको रूपमा लघुवित्त संस्थाहरूले ओगटेको छन्। लघुवित्तको नामले नै ससाना आकारको वित्तीय कारोबार बुझाउँछन्, जुन सहज वित्तीय पहुँच नरहेका दूरदराजका बासिन्दाको दैनिक आवश्यकताहरूमा केन्द्रित भएर चल्छ। तिनीहरूको जीवनस्तर उठाउन, उद्यमशीलताको विकास गरी आयार्जन बढाउन लघुवित्तको केन्द्रीय भूमिका हुनुपर्छ। तर देशभरका अधिकांश लघुवित्त संस्था मुनाफाखोरको औजार बनेका छन्। तिनले आफूलाई नाफा हुने विषय विपन्न नागरिकको आवश्यकता ठहर गर्दै नाफाको व्यवसाय चलाइरहेका छन्। लघुवित्त कार्यक्रमले विपन्न नागरिकको जीवनमा उत्थान होइन, चुलिदो ऋणका कारण पारिवारिक कलह, सामाजिक विशृङ्खलता, आयार्जन र व्यवसायको लोभमा परेका सिधा सादा महिलाहरू घर न घाटक हुन पुगेका छन्। सबैभन्दा डरलाग्दो कुरा त यस्तो व्यथितिबारे जानकार हुँदाहुँदै सरकार मौन बसेको छ र गरिब दोहनमा सहमति जनाइरहेको छ। लघुवित्त संस्थाहरूले चर्को ब्याज असुलेर गरिब जनताको शोषण हुनु र ऋण तिर्न नसकेर आत्महत्या गर्ने स्थिति निम्तिनु र घरबारविहीन हुनु सामान्य कुरा होइन। नेपालको वित्तीय प्रणालीमा गम्भीर त्रुटि छ, जसले धनीलाई थप धन सिर्जना गर्न र गरिबलाई झन गरिब बनाउन भूमिका खेलिरहेको छ। ठूलो ब्याङ्कहरूले धितो नभएका विपन्न नागरिकलाई पत्याउँदैन। गरिबकै लागि खुलेका लघुवित्त संस्था तिनकै शोषण गर्ने संयन्त्रमा बदलिएका छन्। लघुवित्त यही हालतमा कदापि चलाइनुहुन्न। यस्तो दुष्चक्र तोड्न सरकारले देशको वित्तीय मोडलबारे गम्भीर चिन्तन गर्न आवश्यक छ। गरिबको जीवनस्तर उकास्न सरकारको नीतिगत हस्तक्षेप चाहिन्छ। एकाध हजार ऋण तिर्न नसक्ने विपन्न नागरिकले आत्महत्या गर्नुपर्ने वर्तमान वित्तीय संयन्त्र बदल्न आवश्यक छ। व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा यतिखेर मुलुकभरका लघुवित्त पीडितहरू देशभर आन्दोलनमा छन्। ऋणको पासोमा परेर चरम शोषण गरिरहेका पीडितहरूले यतिखेर आफ्नो समस्याबारे बोलिदिने एउटा आवाज भेटेका छन्। आफ्नो कहाली लाग्दो जीवनबाट मुक्ति दिलाउने कसम खाएको एक आँटिलो नेता पाएका छन्। त्यसैले त उनीहरूले आफ्नो काखे बच्चा च्यापेर राजधानीको सडकमा आन्दोलन र धरनामा उत्रिएका छन् र चर्को स्वरले लघुवित्तको चर्को ब्याजबाट मुक्ति देऊ भन्दै कराइरहेका छन्। दुर्गा प्रसाईको आन्दोलन अब केवल सत्ता बार्गेनिङको आवाज हुनुहुन्न, उनीमाथि लाखौं पीडित गरिबहरूले आशा गरिरहेका छन्। वित्तीय संस्थाको मनपरी र लुटतन्त्र अब कुनै पनि मानेमा बन्द गरिनुपर्छ। आम निमुखाहरूको बोली अब कुनै पनि शर्तमा रोकिनुहुन्न।